म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष दर्पणमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2078 साल असार महिना 28 गते सोमबार, तदनुसार जुलाई 12 तारिक सन् 2021, नेपाल सम्बत 1141 दिल्लाथ्वा, सूर्य उत्तरायण ग्रीष्म ऋतु आषाढ शुक्ल पक्षको आज द्वितीया तिथि बिहान 7:14 सम्म, त्यसपछि तृतीया तिथि लाग्नेछ। आज श्राद्ध गर्दै हुनुहुन्छ भने आषाढ शुक्ल पक्षको आज तृतीयाको श्राद्ध पर्न गएको छ। अश्लेषा नक्षत्र, वज्रयोग, तैतिल करण, आनन्दादि योगमा आज सौम्य योग परेको छ। सूर्योदय समय बिहान 5:18 रहेको छ भने सूर्यास्त साँझ ठिक 7 बजे हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको कर्कट राशि हुनेछ। चन्द्रमाको स्वरूप सेतो, चन्द्रमाको वास उत्तर दिशामा। यात्राको लागि आज उत्तर दिशा जाँदा सम्मुख चन्द्रमा हुने उत्तम शुभ साइत रहेको छ र पश्चिम दिशा पनि यात्राको लागि शुभ साइत रहेको छ। दाहिने चन्द्रमा हुने शुभ मानिन्छ। अन्य दिशा यात्राको लागि भने गर्नै पर्यो भने दुध खाएर यात्रा गर्नु राम्रो हुनेछ। आज भगवान शिवजीको बार हो र आज तिथिका देवता आज ब्रह्माको तिथि हो भने शिवजीको बार रहन गएको छ। आज अश्लेषा नक्षत्र अर्थात् आज अश्लेषा नक्षत्रका स्वामी नाग देवता रहेका छन्। आजको दिन नयाँ काम गर्दै हुनुहुन्छ भने उत्तम शुभ समय 10 बजेबाट 11 बजेसम्मको समय हो। अशुभ समय रहेको छ बिहान 7:30 बजेबाट 9 बजेसम्म राहुकाल अशुभ समय रहनेछ। कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ भने आजको दिन ओम नमः शिवाय यो मन्त्र स्मरण गरेर अथवा ओम सोम सोमाय नमः यो मन्त्र स्मरण गरेर काम गर्नाले कार्य छिटो सफल हुने शास्त्रमा उल्लेख गरिएको छ। आज बेलपत्र भने टिप्न नहुने दिन हो र त्यस्तै आज कपाल काट्नुभयो भने 7 महिना आयु बढ्ने दिन, शरीरमा तेल लगाएदेखि तेज वृद्धि हुने राम्रो दिन हो। आज नयाँ कपडा लगाउनु भने त्यति राम्रो मानिँदैन, नलगाउनु होला, अशुभ मानिन्छ। भगवानलाई नैवेद्यको रूपमा आज गाईको दुध चढाउनु भयो भने आयु बढ्दछ। भगवान शिवजीलाई दुध चढाउनु भयो भने सन्तान राम्रा हुन्छन् र विद्या प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। विशेष महत्त्वपूर्ण जानकारी, यो महिनाका देवताको नाम वामन र देवीको नाम कमला हो। र यो अब आगामी महिना श्रावण महिनामा नयाँ घर बनाइसक्नु भएको छ भने वास्तु पूजा गर्नु छ। राम्रो दिनको खोजीमा हुनुहुन्छ भने साउनमा दुईटा दिन राम्रा छन् वास्तु पूजा गर्नको लागि। चक्र जुरेको, अग्नि जुरेको, रुद्री जुरेको, ती दुईटा दिन हुन्। 7 गते र 12 गतेलाई राम्रो दुईटा वास्तु पूजाको लागि राम्रा दिन छन्। अहिलेबाट सोच बनाउनु होला। नयाँ घरको पूजा गर्नु छ भने, वास्तु पूजा गर्नु छ भने दुई दिन 7 र 12 गतेलाई राम्रो छ श्रावण महिनामा। नयाँ घर बनाउने सोचमा हुनुहुन्छ भने 9 गतेलाई जग राख्नु होला, त्यसपछि उता पनि छैन र जग राख्नको लागि एउटा दिन मात्रै छ साउनमा, भदौमा पनि हुँदैन, असोजमा पनि हुँदैन र एकैचोटि कार्तिक मङ्सिरतिर जान्छ जग राख्नको लागि। राम्रो दिनको खोजीमा हुनुहुन्छ भने सामान्यत अब गुरुहरूले बेला बेलामा दिइरहनु भएको हुन्छ। अब राम्रो दिन भनेको श्रावण 9 गतेलाई नयाँ घर बनाउनको लागि उत्तम दिन छ। त्यस्तै अन्य जानकारी, श्रावण महिनाको लागि अन्नप्राशन 11 गते, 22 गते र 29 गतेलाई राम्रो छ। श्रावण महिनाको लागि राम्रा दिन सर्वार्थ सिद्धियोग 2 गते, 14, 15, 20, 22 र 24 गते, 30 गते सर्वार्थ सिद्धियोग छ श्रावण महिनाको। दोकान खोल्नको लागि अर्को महिना श्रावण महिनालाई 2 गते, 9 गते, 14, 16, 26, 29 र 30 गतेलाई राम्रो शुभ साहित्य रहेको छ। प्रस्तुत छ मेष आदि 12 राशिको राशिफल। मेष राशि, आजको दिन तपाईको लागि अलिकति अलमल अलमल हुन सक्ने, काममा केही विलम्ब हुने, सोचेका काममा केही अडचन बाधा पर्न सक्ने सङ्केत देखिएको छ र सोच विचार पुर्याएर काम गर्नुभयो भने राम्रो हुनेछ। धैर्य भएर विचार पुर्याएर काम गर्नु यहाँको लागि राम्रो हुने आजको ग्रह गोचर देखिएको छ। शुभ रङ यहाँको सेतो, शुभ देवता भगवान शिवजी। वृष राशि, समय अति उत्तम दिन हो। आज तपाईको मनोबल उच्च रहला, सोचेका काम पूरा होलान्, काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउनेछ। समग्रमा यहाँको दिन आज सफल हुने ग्रह स्थिति देखिएको छ। शुभ रङ आज यहाँको लागि प्याजी, शुभ देवता भगवान लक्ष्मी नारायण।
मिथुन राशि। ग्रह गोचर यहाँको लागि पनि आजको दिन राम्रो दिन छ। तपाईँको मुखमा सरस्वतीले वास गरेकी छिन्। आज जे बोल्नुहुन्छ त्यो पुग्छ। आज भने यस्तो दिन छ। हातमा लक्ष्मीले वास गर्ने, मुखमा सरस्वतीले वास गर्ने, तपाईँको घरमा सबै देवताको वास होला। आजको दिन राम्रो दिन छ, मङ्गलमय शुभ दिन यहाँको रहनेछ। शुभ रङ यहाँको आज रहन गएको छ खैरो। शुभ देवता भगवती लक्ष्मी। कर्कट राशि। समय यहाँको लागि पनि आजको दिन राम्रो दिन हो। आज तपाईँको मनोबल उच्च रहला, भित्र भावनाहरू राम्रो आउला, सामाजिक क्षेत्रमा पनि राम्रो भूमिका यहाँले निर्वाह गर्न सक्नुहुनेछ। समय राम्रो छ, भाग्यले साथ दिनेछ। शुभ रङ यहाँको आज रहेको छ सेतो। शुभ देवता सरस्वती। सिंह राशि। आजको ग्रह गोचर भने अलिकति अप्ठ्यारो अप्ठ्यारो देखिएको छ। आज आँटे ताकेका काम भने बेलामा नहुँदा अलिकति मन चञ्चल होला। कसै कसैसँग अलिकति कुरा नमिल्न पनि सक्छ। ग्रह गोचर प्रतिकूल छन्, सावधानी भएर काम गर्नु राम्रो हुनेछ। शुभ रङ यहाँको रहन गएको छ खैरो। शुभ देवता भगवती दुर्गा। कन्या राशि। आजको दिन तपाईँको लागि भने दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुनेछ। भौतिक सुख सुविधाहरू बढेर आउला। आँटे ताकेका काम पुरा हुँदै जाने, साहित्य कला सङ्गीततिर पनि रुचि जाग्ने, समग्र दिन अनुकूल रहनेछ। शुभ रङ यहाँको रहेको छ आजको दिन रातो। शुभ देवता भगवान शिवजी। तुला राशि। आजको ग्रह गोचर यहाँको लागि दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने नै छ। आज ज्ञान प्राप्ति होला, आँटेका कामहरू पुरा होलान्। आज दाजुभाइ आफन्त दिदीबहिनीसँगको सम्बन्ध सुमधुर बनेर आउला। समग्र दिन यहाँको लागि अनुकूल रहनेछ। शुभ रङ यहाँको सेतो। शुभ देवता भगवान शिवजी। वृश्चिक राशि। आजको ग्रह गोचर यहाँको लागि आज ग्रह गोचर मध्यम देखिएका छन्। निकै मेहनत र परिश्रम गर्नुभयो भने कार्य सफल हुनेछ। तर हेलचेक्राइ गर्नुभयो, आलस्यता गर्नुभयो, अलिकति टाइममा समयमा काम गर्नु भएन भने आजको दिन केही कामहरू अधुरै पनि हुन सक्छन्। सावधानीपूर्वक कार्य गर्नु यहाँको लागि उचित हुने आजको ग्रह स्थिति देखिएको छ। शुभ रङ आज यहाँलाई रहन गएको छ गुलाबी। शुभ देवता भगवान श्याम सुन्दर। धनु राशि। आजको दैनिक काम कारोबारबाट यहाँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो पर्न सक्छ। साढे साती शनि ग्रह छ, जस कारणले गर्दा तपाईँको भने यस्तो देखिएको छैन। कार्यमा केही विलम्ब, केही अडचन, केही बाधा पनि पर्ने बेर लाग्दैन। सतर्क भएर काम गर्नु राम्रो हुने आजको ग्रह स्थिति देखिन्छ। शुभ रङ यहाँको लागि आज रहन गएको छ पहेँलो। शुभ देवता भगवान विष्णु। मकर राशि। आजका ग्रह गोचर तपाईँको लागि भने राम्रो दिन हो। हुन सक्छ केही कार्यमा अलिकति कतै कतै विलम्ब होला, अडचन होला, तर पनि तपाईँले सोचेकामा राम्रो प्रगति उन्नति हुनैपर्छ। राम्रो देखिएको छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने शुभ दिन रहेको छ। शुभ रङ आज यहाँलाई खैरो। शुभ देवता बटुक भैरव। कुम्भ राशि। आजको दैनिक काम कारोबारमा तपाईँलाई राम्रो लाभ प्राप्त होला। तपाईँले सोचेका कामहरू पुरा हुँदै जाने, पारिवारिक सद्भाव बढ्ने देखिन्छ। आज तपाईँको लागि भने दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। आफ्नो नेतृत्वमा राम्रा राम्रा कार्यहरू सम्पन्न हुने शुभ दिन रहेको छ। शुभ रङ यहाँको आज रहन गएको छ खैरो। शुभ देवता भगवान मधुसूदन। मीन राशि। आजको दिन तपाईँको लागि मध्यम रूपमा दिन देखिएको छ। निकै मेहनत परिश्रमपछि कार्यसिद्धि हुनेछ। कार्यमा सजग भएर काम गर्नुहोस्, विचार पुर्याएर काम गर्नुहोस्, तपाईँको दिन आज सफल हुनेछ। कतै कतै कार्यमा केही अप्ठ्यारो परे पनि विचार पुर्याएर गरिएका कार्यहरू भने सफल हुनेछन्। शुभ रङ यहाँको आज पहेँलो। शुभ देवता भगवान लक्ष्मी नारायण। हवस् त प्रिय दर्शकवृन्द, यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। प्रिय दर्शकवृन्द, आज यहाँहरूलाई विशेष महत्त्वपूर्ण जानकारी राख्न गइरहेको छु। यहाँहरूले कुनै पनि काम गर्दा अथवा रात्रिमा शयन गर्ने क्रममा होस्, सुत्दाखेरि होस्, अथवा तपाईँलाई केही डरलाग्दो ठाउँमा जानु पर्यो, केही जङ्गलमा जानुभयो, कतै अप्ठ्यारो ठाउँमा तपाईँ पर्नुभएको छ, तपाईँको शरीर कहिले कहिले यो शरीर भनेको कहिले कहिले आहार, निन्द्रा, भय, डर पनि यो जीवनमा रहन्छ। जति नै म डराउन्न भने पनि त्यो व्यक्तिमा भित्री बसिरहेको हुन्छ डर। भोक पनि जसलाई पनि भोक लाग्दछ यो प्राणीहरूलाई। आहार निन्द्रा भयमैथुनञ्च। आहार भनेको खानेकुरा सबैलाई चाहिन्छ, निद्रा पनि सबैलाई लाग्छ, भय भनेको डर पनि सबै प्राणीलाई हुन्छ, पशुहरूलाई पनि डर हुन्छ, एउटा अर्कोसित डराइरहेको हुन्छ। त्यस्तो हुनाले अनि सन्तान जन्माउने क्रम पनि सबैको हुन्छ, यो प्रकृतिको नियम हो। र एवं रीतमा यो संसारमा यस्तो हुने हुनाले यदि तपाईँको जीवनमा पनि कहिले कहिले समस्यामा पर्नुभयो, निकै डरले आतुर हुनुभयो, आत्तिनुभयो भने भगवानलाई स्मरण गर्नु। र एउटा मन्त्र छ, त्यो मन्त्र स्मरण गर्नुहोस् जो मैले प्रत्येक दिन भन्छु। यही मन्त्र हो, जले रक्षतु बाराह। सुत्ने बेलामा नराम्रो सपना जहिलेसुकै देख्नुभयो भने सुत्ने बेलामा यो मन्त्र भनेर सुत्ने गर्नुहोस्। कहीँ ज्यादा डराउनु भयो भने यो मन्त्र जप गर्नुहोस्। अर्थात् जले रक्षतु बाराह स्थले रक्षतु वामन अटव्यां नारसिंहश्च सर्वत पातु केशव। मन्त्रले बताएको के छ त भन्दाखेरि जलमा वराह भगवानले रक्षा गरून्, स्थलमा पृथ्वीमा वामन भगवानले रक्षा गरून्, स्थले रक्षतु वामन। अटव्याम भनेको अटवी भनेको जंगल, जंगलमा नृसिंह भगवानले जो सिंह जस्तो हुनुहुन्छ उहाँ भगवानले जंगलमा रक्षा गरून्, यस्तो बताइएको छ। नृसिंह भगवानको स्मरण गरेपछि भूत प्रेत व्याधिहरू साग्नी डाक्नी बेतालहरू सब भाग्छन्, केहीले छुन सक्दैन। नृसिंह भगवानलाई स्मरण गर्नु। सर्वत पातु केशव, चारै दिशा पूर्व पूर्व आग्नेय, पूर्व पूर्व पश्चिम दक्षिण उत्तर आग्नेय आदि गरिएका पूर्व माथि तल सबै 10 दिशामा केशव भगवानले रक्षा गरून् भनिएको छ। चारै दिशा केशव भगवानले रक्षा गरून् भन्ने यसको शाब्दिक अर्थ हो। प्रिय दर्शकवृन्द, यो मन्त्र अत्यन्त शक्तिशाली छ। स्मरण गर्नुहोस्, विश्वास गर्नुहोस्, तपाईँलाई भगवानले अवश्य रक्षा गर्नुहुन्छ। हवस् त प्रिय दर्शकवृन्द, यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस् भन्दै म अब बिदा चाहन्छु। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि असार 29 गते मङ्गलबारको दिनमा बिहान तृतीया तिथि रहन गएको छ र भोलि भानु जयन्ती रहन गएको छ भने भोलि चौथीको श्राद्ध, आषाढ शुक्ल चौथीको श्राद्ध हो भने भोलि रहन गएको छ चौथी तिथि। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु। राष्ट्रदेव पशुपतिनाथले, राष्ट्रदेव मुक्तिनाथ भगवानले हामीहरू सबैको रक्षा गरून्। ओम जले रक्षतु बाराह स्थले रक्षतु वामन अटव्यां नारसिंहश्च सर्वतः पातु केशव।